लाइटर।
जलेको दिलले घर बार संसार जलाउँछ, यो चुरोट जलाउन सक्दैन।
अन्तत फाइनली नेपाली फिल्म जन्ते बाख्रो रिलिज भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीलाई हेर्नको लागि तपाईँहरूले हलभित्र छिरिसकेपछि झन्डै 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। यो एउटा सामाजिक र पारिवारिक कथामा आधारित रहेर बनेको चलचित्र हो, जुन मुभीलाई तपाईँहरूले परिवारसँग बसेर पनि हेर्न सक्नुहुनेछ। जुन मुभीमा हामीले सौगात मल्ल, आसिफ शाह र गरिमा शर्मा जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको प्रोड्युसर रहेका छन् सन्तोष गौतम र मुभीको डिरेक्टर रहेका छन् साइमस सुनुवार। पारिवारिक र सामाजिक कथामा आधारित रहेर बनेको यस चलचित्रमा नेपालीपन र नेपाली मन छर्लङ्ग देखिन्छ, जसमा हाम्रो नेपाली सुन्दर भूभागलाई देखाइएको छ। हिमालको सुन्दर काखमा बसेको गाउँमा यस चलचित्रको छायाङ्कन गरिएको छ। मुभीको ट्रेलर पनि निकै राम्रो आएको हो, जसलाई दर्शकहरूले एकदमै राम्रो प्रतिक्रिया दिइरहेका थिए र यस मुभीभित्र रहेको सबै गीतहरू पनि एकदमै राम्रा राम्रा छन् र यस मुभीका मेकर्सहरूले प्रमोसन पनि राम्रैसँग गरेको देखिन्छ र मुभीको स्टोरी पनि एकदमै राम्रो छ। मुभीमा रहेको सिनेमाटोग्राफीदेखि लिएर ब्याकग्राउन्ड म्युजिक एकदमै राम्रो छ र मुभीभित्र कलाकारहरूको काम पनि उत्तिकै दमदार छ र लोकेसन पनि उस्तै दमदार छ। हामीले अन्य मुभीहरूमा जस्तै यस मुभीमा पनि सौगात मल्लको एक्टिङ भने फरक पाउँछौँ र यस मुभीले जुन स्टोरी देखाउन खोजिरहेको छ त्यो स्टोरी पनि एकदमै इन्ट्रेस्टिङ छ। सुरुदेखि अन्तिमसम्म हेरिरहँदाखेरि यस मुभीले एकैछिन पनि बोरिङ गराएन। मुभीले दर्शकहरूलाई त्यसरी बाँधेर राख्छ। यस मुभीलाई राम्रो बनाउनको लागि कुनै पनि कुराको कम्प्रोमाइज गरेको देखिँदैन। मुभी एकदमै राम्रो बनेको छ, तर त्यति हुँदाहुँदै पनि नेपाली दर्शकहरूले यस मुभीलाई पत्याएको भने देखिएन। सायद यहाँनिर आएर दर्शकहरू झुकिएको हुनसक्छ। यहाँ कतिपय कलाकारहरू नयाँ पनि छन्। मुभीमा रहेको लिड क्यारेक्टर हिरोइनकै कुरा गर्ने हो भने उनी एउटा टिकटकरदेखि लिएर मोडलिङ क्षेत्र हुँदै यहाँसम्म आइपुग्दा मुभीको लिड हिरोइन बनेकी छिन् र यस मुभीमा उनले यस्तो राम्रो क्यारेक्टर पाएकी छिन् जुन एउटा तोतले क्यारेक्टर रहेको छ, जसको मुखबाट र भन्ने शब्द उच्चारणै हुँदैन। त्यस कारणले गर्दाखेरि हरिलाई हली, रामलाई लाम अनि रावणलाई लावण भन्छन्। जुन उनको बोल्ने स्टाइल छ अनि उनले पाएको इनोसेन्ट क्यारेक्टर छ अनि उनले एक्टिङ पनि त्यस्तै गरेकी छिन्, जसले गर्दाखेरि उनको क्यारेक्टरले हर कोहीलाई फ्यान बनाउन सक्छ। र अब आउने दिनहरूमा गरिमा शर्माले नेपाली फिल्म इन्डस्ट्रीमा राम्रै छाप बनाउने सम्भावना देखिएको छ। र उता आसिफ शाहको पनि एक्टिङ भने एकदमै दमदार देखिएको छ। अझ त्यति मात्र होइन, आसिफ शाहको इन्ट्री भने एकदमै दमदार थियो। आसिफ शाहको इन्ट्रीमा जुन बीजीएम बजिरहेको थियो त्यो समयमा यदि हलमा दर्शकहरू निकै भइदिएको भए पक्कै पनि हलमा सिठी र तालीको ओहिरो लाग्ने थियो। मुभीमा रहेको लभ स्टोरी सिन हेर्न एकदमै मजा आउँछ। कहीँ एकदमै रोमान्टिक दृश्यहरू देख्न सकिन्छ भने कहीँ कहीँ त्यो सिनहरूले हामीलाई इमोसनल पनि गराउँछ। मुभी एकदमै राम्रो बनेको छ। यदि तपाईँहरू यो मुभी राम्रो छ कि छैन भनेर हेर्नको लागि कन्फ्युज भएर बस्नु भएको छ भने तपाईँहरू ढुक्क भएर जाँदा हुन्छ। तपाईँहरूको पैसा मात्र होइन, टाइम पनि असुल हुनेछ। मुभी एकदमै पैसा असुल बनेको छ। मुभीले एकैछिन पनि बोरिङ गराउँदैन। यता राम्रो नेपाली मुभी भन्दा भन्दै पनि आजबाट प्रदर्शनमा आएको अर्को हिन्दी चलचित्र हाउसफुल 5, जसले गर्दा यस मुभीलाई निकै ठुलो असर परेको देखिन्छ। हाम्रो रिभ्यू नेपालको तर्फबाट म यस मुभीलाई 3.5 स्टार रेटिङ दिन चाहन्छु। यदि तपाईँहरूले पनि यस मुभीलाई हेर्नुभयो भने तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।